गाइज, म हिँड्न आएको विथ my babies. यस्तो दामी देखिन्छ है, मैले यो देखाउन खोजेको थिएँ। आमै, को अर्को? गाइज, हामी वहाँबाट यहाँ आइपुग्यौँ। भाग्यो भने के है, यिनीहरू पनि भाग्छ कि, त्यही भएर म भाग्दै हिँडेको, न त यिनीहरू जताततै हिँडिदिन्छन् गाइज। Let's run. Guys, त्यहाँ पुल बना अहिले। कहाँबाट आएँ?
हजुरहरूले सधैँ मर्निङमा मर्निङ वक गएको देख्नुहुन्थ्यो। आज चाहिँ म र मेरो बेबिजहरू चाहिँ इभिनिङ वक आएको छौँ है। पोखरामा बेलुका पानी परेन भने चाहिँ एकदमै राम्रो सनसेट हुन्छ कि होइन। अनि हामीहरू चाहिँ बेलुका चाहिँ हिँड्न जान्छौँ मोस्टली पानी नपर्दा चाहिँ। यो एरिया कता हो भने चाहिँ यो चाहिँ फुलबारी पुलिस चौकीबाट चाहिँ तलतिर अनि खरेखोलाबाट नि तलतिर यो चाहिँ बिचको बाटो छ क्या है। यहाँ चाहिँ मोस्टली यो रामबजार नयाँ गाउँ तलतिर जो बस्नुहुन्छ उहाँहरू चाहिँ हिँड्न जान्छ। डेन्जर धेरै मान्छे नै हुन्छ हिँड्न जाने। अनि त्यही भएर म र मेरो बेबीहरू चाहिँ हामीहरू सधैँ हिँड्न चाहिँ जान्छौँ है। यता एरिया के डेन्जर धेरै छ कि हिँड्नलाई। हिँड्न गयो भने म्याक्सिमम् मेरो घर पुग्दा चाहिँ 2 घन्टाको हिँडाइ हुन्छ, 1.5 घन्टामा भ्याउँछु म एक्लै जाँदा चाहिँ।
मफिन, मफिन यता हेर्देऊ न। यो ठाउँ हेर न, मलाई यस्तो मनपर्छ, कति ठुलो चौर होला।
हजुरहरूले चाहिँ यो ठाउँ चिन्नुभयो कि भएन कमेन्टमा भन्नु ल। यो चाहिँ पारी चाहिँ माउन्टेन ग्लोरी होटल छ होइन।
अब मेरो हिँडाइ पनि। वाह गाइस, कस्तो राम्रो पिङ्क स्काई हो। एकछिन अगाडि भएको छ नि, एकछिन चाहिँ पछि हुन्छ।
त्यसलाई यति नै थियो, बाई बाई।